Welcome साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म यो अस्ति एउटा यतापट्टिको त्यो माउरीमा माइटको प्रब्लम थियो, त्यो म देखाएको थिएँ। अब चाहिँ यसमा पनि त्यस्तै त्यस्तै समस्या देखेको थियो। हिजो अस्तितिर म यस्तै बाहिर बसेर हेर्ने क्रममा चाहिँ दुई तिनवटा लार्भा चाहिँ बाहिर मरेको फालिरहेको थियो, सेतो सेतो। भनेपछि यसमा पनि माइटको प्रब्लम हुनसक्छ। तल्लो यसले ब्रुड च्याम्बर चाहिँ भरेको थियो चैतमा चाहिँ म काटेको माउरी हो यो। तर अहिले चाहिँ ब्रुड च्याम्बर भरेर पनि माथि चढेन। अनि चाहिँ यसो हिजो अस्तितिर म हेर्छु भन्दा तलको दुई तिनवटा फ्रेम पनि छोडेको, भनेपछि यसमा चाहिँ प्रशस्त रूपमा फुल लार्भा प्युपाहरू त्यो हुर्किन पाएको छैन माउरीहरू, त्यो माइटको प्रब्लमले गर्दा पक्कै पनि। त्यसले गर्दा अब चाहिँ यसलाई हेरेर के गर्न सकिन्छ, के कति माउरी छ त्यो हेरौँ है त। अब साथीहरू, यस्तो म्याट्रेस लगाएर राम्रोसँग गरिरहेको थिएँ। यहाँदेखि यस्तो माथि राख्छु म क्यामेरा, यहाँदेखि देखिन्छ कि देखिन्छ, देखिन्छ होला। ल यहाँदेखि देखिँदो रहेछ। ल एकदम राम्रो गोला हो यो पनि। म चाहिँ यसमा अलिकति समस्या भएको जस्तो लाग्यो। ल हेर्नु, आधार चाका पनि दिएको थिएँ, यस्तो राम्रोसँग काम गरेको थियो यसले चाहिँ। पोहोर साल यसलाई चाहिँ बिस्तारै चक्कु कता गयो, यो चाहिँ चिसोको समयमा चाहिँ यो माइटहरूले अलिकति माउरीलाई समस्या पार्ने गर्छ साथीहरू। तपाईँहरू पनि माउरी नियमित रूपमा चेक जाँच गर्नुहोला, नभए फेरि मेरो जस्तै समस्या आउन सक्छ। यस्तो म्याट्रेस लगाएर एकदम राम्रोसँग बाँधेको थिएँ। यसलाई चाहिँ यसले निकाल्यो। ल हेर्नु, माउरी चाहिँ छ यसमा, तर यसमा पनि माइटको प्रब्लम भए जस्तो मलाई शङ्का लागेर मैले चेक गर्न थालेको हुँ। ल हेर्नु है साथीहरू, माउरी चाहिँ छ राम्रै, तल्लो सुपर बक्समा जे होस् माउरी छ। यो चाहिँ यसलाई समस्या त्यही भयो भने त यसलाई म यो माउरीहरू झारेर चाहिँ अर्को होमबाट एउटा फ्रेम दिन्छु। त्यसले गर्दा यसलाई चाहिँ अब चेक गरौँ साथीहरू। यस्तो म क्यामेरा यतापट्टि राख्छु, म चाहिँ यताबाट अलिकति यसलाई धुवा दिनु पऱ्यो। अलिकति यो धुवा दिउँ भनेर साथीहरू। माउरी चाहिँ तपाईँहरूको यस्तो माउरीमा समस्या लाग्यो, माउरी चाहिँ अलिकति कमजोर भयो, उब्लिन थाल्यो भने मलाई यति यति दुःख लाग्छ साथीहरू, के गर्नु अब। यसमा चाहिँ मह छ राम्रै। ल हेर्नु, माथिपट्टि यस्तो राम्रो तरिकाले सिल गरेको म, तर यसमा चाहिँ बच्चाहरू छैन। ल हेर्नु साथीहरू, बच्चाहरू छ त? बच्चाहरू छैन, फुल पारिरहेछ। यसमा फुल रानाले अन्डा दिएको छ दिनलाई। अब चाहिँ यसको समस्या चाहिँ अब अर्को फ्रेम हेरौँ, त्यसपछि त्यसमा चाहिँ अलिकति पत्ता लाग्न सक्छ। ल हेर्नु, यसमा समस्या मलाई शङ्का त लागेको थियो। ल हेर्नु, यसमा पनि समस्या छ। के छ त समस्या भन्दा यसको ल हेर्नु, यहाँनिर म यस्तो तरिकाले देखाउँछु। ल हेर्नु त, यसको यो चाहिँ तल लार्भा छ नि, त्यो रोयल जेली खुलाएको लार्भाहरू तिनीहरू चाहिँ सुकेको छ अथवा कोहेको छ। चाहिँ यसमा पनि माइटको प्रब्लम हल्का देखियो। त्यो राम्रो राम्रो गोलाहरू मेरो अहिले नष्ट हुने क्रम जारी भयो त साथीहरू। एउटा चाहिँ टोकेको ल हेर्नु, अब यो चाहिँ यो लार्भा चाहिँ मरेको हुनुपर्छ यहाँनिर। सब। ल हेर्नु त, यहाँ क्याप खुलेर यो यसको दिन नपुग्दै निस्किन नपाउँदै त्यो माइटहरूले यसको मुख खोलेर निस्किन्छ यस्तो यस्तो तरिकाले। ल हेर्नु, यो भएपछि त माउरीलाई कहाँ सकिन्छ त साथीहरू। समस्या छ, समस्या। विभिन्न प्रकारका रोगहरू लाग्छन् माउरीलाई पनि। ब्रुड नै छैन। ल हेर्नु त, ब्रुड नै छैन कि सब। अब त्यो जति निस्किन्छ त्यो यस्तो यस्तो तरिकाले सेतो बनायो भने चाहिँ समस्या देखियो। ल यस्तो समस्या देखियो कि गाह्रो छ साथीहरू। यसमा पनि त्यस्तै छ। रानाले चाहिँ अन्डा पारिरहेछ।
ल हेर्नु साथीहरू, यसमा पुरै ल फुल लार्भा छ छनलाई, तर यसमा चाहिँ यो लास्ट लास्ट स्टेजमा पुगेपछि योहरू यसलाई चाहिँ माइटको समस्या छ। ल हेर्नु, यता टोक्यो माउरीले। यो माउरी अब टोक्यो भने आफू पनि मर्छ, अब टोक्न चाहिँ छोड्दैन फेरि। यसमा पनि त्यही छ। यसलाई ल हेर्नु त पुरै लार्भा प्युपा छ छनलाई। ल यो रानोले ल हेर्नु त कति राम्रो रानो छ, अन्डा पार्दै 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 हिँडिरहेको छ। यस्तो स्वच्छ स्वस्थ रानो छ कि। ल हेर्नु त, देख्नुभयो रानो, देख्नुभयो कति राम्रो छ। यतापट्टि देखाउँछु। ल यहाँनिर म रानो देखाउँछु है त हजुरहरूले। रानो चाहिँ यतापट्टि म देखेको, त्यसले चाहिँ अन्डा पार्दै थियो। हेर्नु यसको यो लार्भाहरू पनि बिग्रिरहेछ कि। ल हेर्नु यहाँनिर, ल हेर्नु रानो रानो हेर्नु त साथीहरू, ल कति राम्रो छ, देख्नुभयो।